यदा प्रचेतसः पुत्रा दश प्राचीन बर्हिषः अन्तःसमुद्रादुन्मग्ना ददृशुर्गां द्रुमैवृतां। दुमैवृतां वृक्षहरूले चारैतिरबाट घेरिएको देख्छन्। जब उनीहरू अन्त समुद्रको किनारबाट दिव्य तपस्या गरेर भगवत दर्शनलाई साक्षात्कार गरेर, भगवत साक्षात्कार गरेर आउँदै हुन्छन् नि, आउँदा त हेर्छन् चारैतिर वृक्षै वृक्ष छ, काहीँ हिँड्ने ठाउँ छैन, टेक्ने ठाउँ छैन, वृक्षले सारा पृथ्वीलाई ढाकेको छ, अब कहाँ जाने, बाटोसम्म छैन, सबलाई दग्ध गरिदिन पर्यो, नष्ट गरिदिन पर्यो भनेर वृक्षहरूलाई वनलाई डढाउन लाग्दछन्। त्यति बेला अचानक वृक्षहरूको राजा सोमा आउँछन्, चन्द्रमा आउँछन्। चन्द्रमाको कारण यी वृक्षहरू छन्, वनस्पतिहरू छन्, होइन भन्नु त आजको विज्ञानको हिसाबले पनि हो नि। हो, त्यही वृक्ष छन् अनि त्यो वृक्ष छ, वन छन्, त्यही वनको कारणले हाम्रो जीवन छ। जीवन र वन अलग छैन। तसर्थ वनको यदि रक्षा भयो भने जीवनको रक्षा हुन्छ, वन रह्यो भने जीवन रहन्छ भन्ने बडा सुन्दर भाव उपदेश गर्नुभयो र भन्नुभयो वनस्पति नोषधिंश्च ससर्जोर्जमिषं विभुः। हेर, वनस्पतिहरू, यी औषधिहरू भगवानले प्रजाको हितको लागि सृजना गर्नुभएको, निर्माण गर्नुभएको, बनाउनु भएको, तसर्थ यो अधिकार तिमीलाई छैन। वन विनाश भयो भने तिमी पनि रहँदैनौ, तिम्रो पनि विनाश हुनेछ। जब तिमीले वनलाई विनाश गर्छौ, तिमीले आफ्नो जीवनलाई विनाश गर्दै हुन्छौ, किनकि वन बिना जीवन रहँदैन। बडा सुन्दर भावमा उपदेश गर्नुहुन्छ। र यसरी उनीहरूलाई सान्त्वना प्रदान गरेर वार्क्षी नाम गरेकी कन्या पनि प्रदान गर्नुहुन्छ। वार्क्षी बरा कन्या पत्नीत्वे प्रतिगृह्यता, ग्रहण गर। अनि वार्क्षीसँग जब विवाह हुन्छ, प्रचेताहरूको विवाह भएपछि अघि जो शिवको निन्दा गरेर शिरोच्छेदन भएको दक्ष थियो नि, हिजो आएको थियो सायद कथा, त्यो दक्षलाई बडा घृणाबोध भयो, आत्मग्लानि भयो, बार बार ऐना हेर्छ, कहीँ जान्छ बोकाको जस्तो टाउको देख्छ, बोल्न खोज्छ आवाज पनि बोकाकै जस्तो आउँछ, अनुहार छाम्छ, कान छान्छ, काम पनि बोकाकै जस्तो छ। बडा हीनता बोध भयो, त्यो शरीरलाई उसले परित्याग गरिदिन्छ। अनि परित्याग गरेर अब म जन्मनु पर्यो भनेर सोच्दै हुन्छ। यिनै वार्क्षीको पुत्र बनेर, प्रचेताहरूको पुत्र बनेर दक्षले जन्म धारण गर्दछन्। प्रजा ससर्गम प्रजापति, अनि प्रजाहरूको सृष्टि गर्न पर्यो भनेर तत्राघमर्षणं नाम तीर्थं पापहरं परं उपस्पृश्यानुशवनं तपसा तोषयद हरिम। तपस्याद्वारा भगवान हरिलाई प्रसन्न बनाउनका निमित्त अघमर्षण नाम गरेको पावन तीर्थमा गएर दिव्य तपस्या प्रजापति दक्षले वार्क्षीको पुत्र बनेर जन्मेर फेरि त्यो निन्दित शरीरलाई त्यागेर नि अनि आनन्दले तपस्या गर्दछन्। भगवानको बडा दिव्य स्तुति गान उनले यहाँ गरेका छन्। यो अनुग्रहार्थं भजतां पादमूलं मनाम रूपो भगवाननन्तः नामानि रूपाणि च जन्म कर्मभिर् भेजे समयं परम प्रसीदतु। प्रभु तपाईँ नाम रूप आदि यस्ता प्रतीकहरूभन्दा धेरै पर हुनुहुन्छ, अलग हुनुहुन्छ, रूपहरूबाट रहित हुनुहुन्छ। फेरि पनि प्रेमले जब तपाईँको नाम कसैले भज्दछ भने त्यसमाथि तपाईँ बडा प्रेमले अनुग्रह गर्नुहुन्छ भन्दै भगवानको बडा दिव्य स्तुति गान जब यिनले गरेपछि भन्नुभयो भगवानले प्रसन्न बनेर म तिमीसँग प्रसन्न बने। माग वरदान भनेको बडा सङ्कुचित भयो, वरदान माग्नलाई लजाए। अनि भगवानले भन्नुभयो तिम्रो मनको भाव मैले बुझ्दछु, त्यसैले असिक्नी नाम पत्नीत्वे प्रजेश प्रतिगृह्यता। असिक्नी नाम गरेकी कन्यालाई तिमी पत्नी रूपमा स्वीकार गर भनेर असिक्नी नाम गरेकी कन्या प्रदान गर्नुहुन्छ। बडा खुसी हुन्छन् दक्ष पनि। अब प्रजाहरूको यसरी सृष्टि गर्छु, पिताको आज्ञालाई यसरी पालन गर्छु कि सम्पूर्ण चराचर जगत नै म मेरा पुत्रहरूले भरिभराउ बनाउनेछु, डाँडा काँडा ढाकुन भन्दै आशीर्वाद दिनुहुन्थ्यो नि पहिले पहिले, होइन? अहिले त हम दो हमारे दोमा आइसक्यो, होइन? पहिले पहिले आशीर्वाद के हुन्थ्यो भन्नु त? डाँडा काँडा ढाकुन, होइन? शाखा सन्तानले आशीर्वाद बदलेको छ अहिले। अनि यिनले पुत्रहरू बडा सुन्दर सुन्दर निर्मल बालकहरूलाई जन्म दिन्छन्। हर्यस्व संज्ञान अयुतम पुत्र न जनयद विभु। हर्यस्व आदि नाम गरेका 10,000 छोराहरू जन्मन्छन्, एक दुई होइन। र यो एकदमै सरल पद्धति थियो। पहिले पहिले यी कुराहरू अत्यन्तै सामान्य थिए भनेको नि, आज पनि यी चिजहरू सम्भव छन्। एउटा पुरुषको जब शक्ति क्षीण हुन्छ नि, एकपटक शक्ति क्षीण हुँदाखेरि 10,000 जीवहरू गर्भमा प्रवेश गरेका हुन्छन्। हामी पनि जब आमाको गर्भमा प्रवेश गऱ्यौँ, प्रवेश गर्दाखेरि हामीसँगै अरू 9,999 प्रवेश गरेका थिए। ती 9,999 गर्भमा मरे, कमजोर थिए तिनीहरू, हारे। अनि हामीले त्यो युद्ध जित्यौँ, अनि हामी त्यो बच्चाको रूपमा अङ्कुरित भयौँ, हुर्क्यौँ, बढ्यौँ गर्भमा, अनि त्यस पछाडि हाम्रो जन्म भयो। अझै धेरै सङ्ख्या बताउँदैछ अहिले फेरि लेटेस्ट शोधले नि, यो अलि अगाडिको तथ्याङ्क हो। एक पुरुषको शक्तिमा 10,000 जीवहरू हुन्छन् भन्ने तथ्याङ्क अलि पुरानो, लगभग 1-1.5 वर्ष 2 वर्ष अगाडिसम्म यो मान्यता थियो भने अहिले चाहिँ अझै बढी हुन सक्ने सम्भावना बताइरहेका छन् वैज्ञानिकहरूले। त्यसो भएर यो सङ्ख्यामा त्यत्रो संशय लिनुपर्ने छैन। महाभारत यहाँले पढ्नु भएको छ भने थाहा छ, 100 भाइ कौरवहरूको जन्मको प्रक्रियामा घोडामा उनीहरूलाई राखेको थियो अहिलेको टेस्ट ट्युब बेबी जस्तो, जो पहिलो निस्क्यो जेठो भयो, दोस्रो माइलो, तेस्रो साइलो हुँदै हुँदै अनि ती चाहिँ घोडाबाट प्रकट भएको प्रसङ्ग त्यहाँ आउँछ। तसर्थ यी चिजहरू सामान्य हुन्। यहाँ 10,000 छोराहरू जन्मन्छन्। हर्यश्व संज्ञान अयुतम पुत्रा न जनयद विभु। 10,000 छोरा जन्मे। अनि नारायण नाम गरेको तीर्थमा जो समुद्रको किनारमा थियो, भगवानको दिव्य स्तुति गर्नको लागि गएका हुन्छन्। भगवानको स्तुति त ठिकठाकसँग चल्दै हुन्छ, नारदसँग भेट हुन्छ। हेर्नु, नारदले सोचे, आहा 10,000।